जुन पशुपति बुद्ध स्तूप निर्माण गर्ने नेपालकै पशुपतिनाथलाई अमेरिकामा पहिलोपटक जस्तो पशुपतिनाथ छ त्यस्तै रूपमा चाहिँ यहाँ अवतरित कि व्यक्ति सत्यको खोजी गरेको छ, कि व्यक्ति के ज्ञानको खोजी गरिरहेको छ, कि हरेक जे जे कर्म गरे पनि व्यक्ति आनन्दको खोजी गरिरहेको छ। म त 5-7 वर्ष बाइबल अध्ययन गरेको मान्छे हो। म बाइबलमा प्रवचनै गर्छु। अहिले कुरान अध्ययन गर्दैछु। बुद्ध दर्शनको विषय पनि मैले प्रवचन गर्ने मान्छे।
हजुर, इङ्ग्लिस लिटरेचरमा
म अङ्ग्रेजी साहित्य पनि मैले चाहिँ स्नातकोत्तर गरेको, यहाँहरू सबैलाई जगजाहेर छँदैछ।
हिन्दू धर्ममा भएको केही अन्धविश्वासहरू, केही कुरीतिहरू छन् नि, जस्तो जातीय छुवाछुतको कुराहरू छ होइन, लगायतका केही कुराहरू छन्, ती कुराहरूले कतै हाम्रो धर्मलाई अगाडि बढ्नबाट एक्सपान्सनमा रोकिरहेको छैन जस्तो लाग्दैन हजुरलाई?
जो बाइडेन अमेरिकाको क्षेत्रीय होइन, जुकरबर्गदेखि लिएर बिल गेट्स वैश्य होइन।
हो नि। सरकारसँग केही गुनासो छ नेपाल सरकारसँग कि?
मैले हरेक पटक पिताजीको अवसान भइसकेपछि दिवंगत गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि अनि अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्ति पनि मैले 5-7 दिन अगाडि गएर उहाँ र म मात्रै बसेर यो विषयमा कुराकानी गरेका थिएँ।
राजतन्त्र कि गणतन्त्र?
त्यसैले नेपाल छोडेर नेपाली मन चाहिँ डायस्पोरामा रहेका नेपालीले छोडेको मैले अनुभूति गरेको छैन। आराम र राम नाम अलिक कम छ अमेरिकामा। अमेरिकामा काम र दाम छ। त्यो काम र दाम पनि नेपालमा लान पाए नेपाल कस्तो हुन्थ्यो। त्यसैले गीता भनेको कुनै कालखण्डको पुरातनवादी विचार पनि होइन। गीता भनेको कुनै पात्र खडा गरेर चाहिँ एउटा पात्र कथा पनि होइन। गीता भनेको जीवनको शाश्वत पक्ष हो। त्यो जुनसुकै कालखण्डमा आजभन्दा लाखौँ वर्ष अगाडि पनि त्यो चाहिँ उत्तिकै चाहिँ महत्त्वपूर्ण थियो। र लाखौँ वर्ष पछाडि पनि यसको उपादेयता रहिरहन्छ।
गुरुदेव हुनुहुन्छ, गुरुदेवसँग सुरुवात गर्दा नै अलिकति अहिले हामी डालसमै भएको भएर नि डालसमा हुने प्रोग्रामबाट नै सुरुवात गरौँ।
हुन्छ।
यो डालसको प्रोग्राम अहिले तयारीकै लागि आउनुभयो होला होइन?
अहिले तयारीको लागि आएको हुन्छ। प्रश्न गर्नुहोस्, अब अगाडि बढिहालौँ।
हजुर, हामी अन भइसक्यौँ, स्टार्ट गरिसक्यौँ हामीले। अब अप्रिलको 9 तारिकबाट सुरुवात हुँदैछ।
अप्रिलको 9 तारिकबाट।
हजुर।
किन 9 तारिकबाट भनेदेखि हामीले यसपालि श्रीमद् देवी भागवतको वाचन गर्दैछौँ।
हजुर।
श्रीमद् देवी भागवत चाहिँ वर्षमा 4वटा नवरात्र हुन्छ हाम्रो शास्त्रीय नियमअनुसार।
हजुर।
माघ शुक्ल नवरात्र, आषाढ शुक्ल नवरात्र, आश्विन शुक्ल नवरात्र जो शरदकालीन नवरात्र जुन चाहिँ हामी बडा दशैं भन्छौँ।
हजुर। हजुर।
अर्को नवरात्र भनेको चैत्र शुक्ल नवरात्र, वसन्तकालीन नवरात्र। यसपालि वसन्तकालीन नवरात्र जसलाई हामी चैती दशैं भन्छौँ, यो समयमा चाहिँ श्रीमद् देवी भागवत, देवी चाहिँ नारी शक्ति, यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता रमाउँछन् भनेर हाम्रो पूर्वी दर्शनले बोलेको छ।
हजुर। हजुर। हो।
त्यस कारण नारी एउटा शक्तिको प्रतीकात्मक आयामको रूपमा नारीलाई सम्मान गर्नका लागि त विश्वमा कुनै पनि दर्शन हेर्नुहोस्, तपाईँ चाहे बाइबल पढ्नुहोस्, कुरान पढ्नुहोस्, मायान मिथ पढ्नुहोस्, जोरोस्ट्रियन मिथ पढ्नुहोस्, विश्वको हरेक दर्शन पढ्नुहोस् या तालमुद पढ्नुहोस्, भनेको यहुदीहरूको धर्मग्रन्थ पढ्नुहोस्, कहीँ पनि ईश्वरीय शक्तिको रूपमा, दैवी शक्तिको रूपमा नारीलाई सम्मान गरेको पाइन्न।
हिन्दू धर्ममा मात्रै
हामीले मात्रै नारीलाई एउटा अर्धनारीश्वरको रूपमा, जीवित कुमारी देवीको रूपमा हामी सम्मान गर्छौँ। त्यति मात्र होइन, हामीले पञ्चप्रकृति भनेर नारीलाई सम्मान गर्छौँ।
हजुर।
मान्छे 5वटा आयामले सम्पन्न भयो भने संसारको सबभन्दा प्रभावशाली र वैभवशाली हुन्छ। के के भन्दा शक्ति, ऐश्वर्य, ज्ञान, बुद्धि र प्रेम।
हजुर।
त्यो शक्ति, ऐश्वर्य, ज्ञान, बुद्धि र प्रेम भनेको दुर्गा, लक्ष्मी, सरस्वती, सावित्री, राधा हो।
ओके।
त्यो पञ्चप्रकृति, त्यो पनि नारीलाई हामीले सम्मान गर्ने गर्छौँ। त्यही भएर हामीले नारीलाई जस्तै सीता भनेपछि राम भन्छौँ, सीताराम।
हजुर।
राधा भनेपछि कृष्ण, राधा पहिले कृष्ण पछि, उमा महेश्वर, उमा पहिले महेश्वर पछि, लक्ष्मी नारायण, लक्ष्मी नारायण, नारायण लक्ष्मी कसैले पनि भन्दैन।
हजुर। हजुर। नारायण,
त्यसैले लेडिज फर्स्ट भन्ने दर्शन चिन्तन हाम्रो दर्शनले, हाम्रो आयामले, हाम्रो पूर्वीय सभ्यताले बोकेका कुरालाई अहिले आएर प्रवासमा रहेका नेपाली जनलाई पनि यो विषयको उजागर गर्दै अर्को पुस्तालाई यसको चाहिँ सघन, यसको गहनतालाई उजागर गर्दै पुस्तान्तरण गर्ने हाम्रो मूलभूत लक्ष्य।
त्यही भएर पनि यसको नाम चाहिँ श्रीमद् देवी भागवत
नवाज्ञान महायज्ञ हो।
भनिएको छ। सामान्यतया मैले देवी राखेको चाहिँ सुनेको थिइनँ।
श्रीमद् भागवत वाचन गर्ने चलन थियो।
हजुर।
तर यसपालि चाहिँ 9 दिन।
हजुर।
नवाह, नव भनेको नव, नौ, अ भनेको दिन, 9 दिन भने।
सप्त भनेको 7, अ भनेको दिन, सप्ताह भनेको 7 दिन।
हजुर हजुर हजुर, भनेपछि अप्रिलको 9 तारिकबाट 17 तारिकसम्म यो सुसम्पन्न हुँदैछ।
त्यो चाहिँ 9 दिन हुन्छ।
यसमा 9 दिनका फरक फरक कार्यक्रमहरू डेफिनेटली छन्।
अब यसमा सुरुको दिनमा हामी कलश यात्रा शुभारम्भ गर्छौँ, समुद्घाटन गर्छौँ।
हजुर।
त्यस पछाडि गएर हरेक दिनको वाचन फरक फरक विषयसँग सम्बन्धित हुन्छ।
हजुर।
यसमा सङ्गीतमय वाचन हुन्छ।
हजुर।
सँगै प्रहसन झाँकीहरू पनि, दैवी झाँकीहरू, देवलीलाहरू हामी देखाउने प्रयत्न गर्छौँ। यसमा विभिन्न क्रियाकलाप हुन्छ। दान दातव्य गर्नेदेखि पशुपति बुद्ध फाउन्डेसन, जुन पशुपति बुद्ध स्तूप निर्माण गर्ने, नेपालकै पशुपतिनाथलाई अमेरिकामा पहिलोपटक जस्तो पशुपतिनाथ छ त्यस्तै रूपमा चाहिँ यहाँ अवतरित गर्ने कुरादेखि लिएर चाहिँ हामीले त्यसका लागि दान दातव्य उठाउनेदेखि लिएर हामीले विभिन्न कर्म क्रियाकलाप पनि गर्छौँ। कसैको व्रतबन्ध गर्छौँ, विवाह गर्छौँ इच्छा गर्न चाहनेहरू। त्यसपछि गएर चाहिँ गुन्यचोली गर्छौँ, बेल विवाह गर्छौँ, 84 पूजा गर्छौँ, तुलादान गर्छौँ इच्छा गर्न चाहनेहरूले, अनि शालिग्राम दर्शन गराउँछौँ।
हजुर।
त्यसैले यो यज्ञ अरू यज्ञभन्दा अमेरिकाको माटोमा प्रवासमा रहेका नेपाली जनलाई जोड्ने र पूर्वीय दर्शनको मन मस्तिष्कमा यसको चाहिँ विषयको बीजारोपित गर्ने र अर्को पुस्तालाई हाम्रो धर्म संस्कार र संस्कृतिको पुस्तान्तरण गर्दै हाम्रो गहनतालाई विश्वव्यापी गर्ने, उजागर गर्ने हाम्रो उद्देश्य राखेर यो यज्ञ केवल वाचन मात्र होइन है।
हजुर। हजुर।
सुरेशजी, यो यज्ञ वाचनका लागि मात्र होइन, यो यज्ञ भनेको चाहिँ रूपान्तरणका लागि हो।
हजुर। झट्ट सुन्दाखेरि अलिकति महत्त्वाकांक्षी जस्तो पनि सुनिन्छ, किनभने नेपालकै रेप्लिकामा पशुपतिनाथको मन्दिर त्यहीँमाथि परदेशको ठाउँमा अमेरिकामा होइन यो हुँदैछ। अनि अब हजुर जहाँ जहाँ जानुभएको छ अहिलेसम्म मैले प्राप्त गरेको इन्फर्मेसन अनुसार अरबौँ पैसा उठिसकेको छ समाजसेवामा, धार्मिक क्षेत्रमा, परोपकारको क्षेत्रमा धेरै कामहरू गर्नुभएको छ। भनेपछि हजुरको सहभागिता नै यो कार्य सफल हुन्छ भन्ने एउटा सङ्केत त पक्कै पनि देखिरहेछ। हजुरले आफूले चाहिँ यहाँको समाजलाई सरस्वती निहाल्दाखेरि, किनभने डालस धेरै पटक आउने जाने पनि गरिरहनु भएको छ हजुर, सो कस्तो लाग्छ कार्यक्रम कुन रूपमा सफल होला र जुन टार्गेट राखेको छ यो कमिटीले, जुन नेपालकै रेप्लिकामा जुन पशुपतिनाथको मन्दिर स्थापना गर्ने, त्यो कतिको नजिक हामी पुग्न सक्छौँ होला?
गहन प्रश्न गर्नुभयो। पहिलो त दुई तिनवटा कोणबाट यो यज्ञ सफल हुन्छ भन्ने मलाई लागेको छ।
हजुर।
म सुरुमा पनि आजभन्दा 3-4 महिना अगाडि नोभेम्बर महिनामा यसको तयारीका लागि लक्ष्मी पूजाको दिनमा म यहीँ थिएँ।
हजुर।
हामीले यसको सङ्कल्प लक्ष्मी पूजाको दिनमा गरेको, पवित्र दिनमा।
हजुर।
त्यसले गर्दाखेरि अब यससँग सम्बन्धित आयाम हेर्ने भने हामीले के गरेर देखाइसकेका छौँ।
हजुर।
यो समुदायले यत्रो बिल्डिङ बनाएर पशुपतिनाथको चाहिँ प्राण प्रतिष्ठा गरेर बौद्ध स्तूपाको प्राण चाहिँ स्थापना गरेर चाहिँ एक किसिमको धर्म आस्था राख्ने धार्मिक भावनाले ओतप्रोत जनलाई यसप्रतिको लगाव यो केन्द्रले जगाइसकेको छ।
हजुर। हो।
हामीले विशुद्ध रूपमा नयाँ बनाउन खोजेका पनि होइन।
हजुर।
अर्को कुरा अमेरिकाको हकमा टेक्ससको डालास, विशेष त टेक्सस राज्य, त्यसको पनि डालास DFW भनौँ।
हजुर।
यो DFW क्षेत्र चाहिँ विशेष त डालास क्षेत्रमा नेपालीहरूको, प्रवासी नेपालीहरूको बसोबास अत्यन्त बढी छ, सघन छ, जनघनत्व बढी छ, 50, 60, 70, 80 हजारसम्म,
करिब 70को हाराहारीमा
70 हजारसम्म मैले सुनेअनुसार।
हजुर।
त्यो किसिमको जनघनत्व छ। अरू स्टेटमा हेरी यहाँ बढी नै हो। त्यसले गर्दाखेरि यहाँ एउटा त केन्द्र बनिसकेको, अर्को पशुपतिनाथको रिप्लिका, त्यसको प्रतिमूर्तिको रूपमा हामीले यहाँ स्थापना गर्ने, ठ्याक्कै त्यो साइजमा, आकार पनि त्यही।
हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ डालासवासीहरूको एउटा लगाव पनि बढ्दै गएको। तपाईँले, म त थिएन, होलीमा जनमानसको चाहिँ उपस्थिति हेर्नुहोस्, शिवरात्रिमा जनमानसको उपस्थिति हेर्नुहोस्, या हरेक क्रिया तिज या अन्य क्रियाकलाप गर्दाखेरि पनि जनमानसको एउटा आस्थाको पुञ्ज बनिसकेको हुनाले यो यज्ञ असफल हुने यसलाई छुट छैन, सफल हुन्छ भन्ने कुरा मलाई विश्वास छ।
हजुर।
सँगै म एउटा प्लानर पनि हो। मेरो यज्ञ सबै ठाउँमा प्रायः सफल हुने कारण चाहिँ म अरू गुरु जस्तो आउने वाचन गर्ने कहिले गर्दिनँ।
हजुर।
म आफै प्लान गर्छु। योभन्दा अगाडि आउँदाखेरि पनि फेहरिस्त पेस गरेँ मैले।
हजुर।
मूल समारोह समिति कसरी बनाउने, उपसमिति कसरी बनाउने, दाता पहिचान कसरी गर्ने, प्रचार प्रसार कसरी गर्ने, त्यो मेरो प्लानमा अहिले यो कमिटी हिँडिरहेको छ।
आजको हाम्रो पडकास्ट पनि प्रचार प्रसारकै एउटा अङ्गको रूपमा लिन सकिन्छ। Thank you for your time, तपाईँको समयको लागि।
त्यसैले गर्दाखेरि यो हरेक विषयलाई मिहिन ढङ्गबाट, गहन ढङ्गबाट त्यसका तहगत रूपमा चाहिँ गएर हामी काम क्रियाकलाप गर्ने र त्यही अनुसार चाहिँ कमिटी निर्माण गर्दै शक्ति विकेन्द्रीकरणको सिद्धान्त, क्रियाशीलताको सिद्धान्त, आपसी समन्वय गरेर त्यो विषयलाई अवलम्बन अनुशीलन गरेर हामी अगाडि बढ्ने भएको हुनाले यो यज्ञ, हाम्रो यज्ञ प्राय सफलै हुन्छ। र यो यज्ञमा यहाँका सबै व्यक्तिहरूको एउटा लगाव र डिएफडब्ल्यूको एउटा एकता पनि एउटा प्रदर्शन हुँदै गएको छ। त्यसले गर्दाखेरि यज्ञ सफल हुन्छ भन्ने कुरामा कुनै दुई मत छैन।
पक्कै पनि हामी पनि आह्वान गर्न चाहन्छौँ, जति पनि हामीलाई हेर्ने सुन्ने दर्शक श्रोताहरू हुनुहुन्छ, अप्रेलको 9 तारिकदेखि 17 तारिकसम्म सम्पन्न हुने यो समारोहमा उपस्थित भइदिनु होला। गुरु, यहाँ भइरहेको बेलामा नि अलिकति थोरै प्रसङ्ग के गर्नु मन लाग्यो भने, नेपालमा हामी, हाम्रो देश नेपाल चाहिँ एउटा पुण्यभूमि नेपाल जहिले पनि होइन, परापूर्वकालदेखि चलिआएको। तर पछिल्लो समय हेर्ने हो भने कता कता नेपाली जनसमुदाय भौतिकवादतर्फ बढी लम्किरहेको, कता कता धार्मिक मूल्य मान्यताहरू चाहिँ खुम्चिरहेको जस्तो पनि देखिन्छ। र अर्को एङ्गलबाट हेर्दाखेरि एक्सपान्सन पनि देखिएको छ। जस्तो हजुर अहिले अमेरिकामा आइपुग्नु भएको छ, डालसमा हुनुहुन्छ, आज नै मलाई लाग्छ बाल्टिमोर जाँदै हुनुहुन्छ, त्यहाँ पनि एउटा त्यस्तै यज्ञको कार्यक्रम रहेको छ। हजुरले धेरै स्टेटहरूमा गरिसक्नु भएको छ। एकातिर फैलिइ पनि रहेको छ नेपाली डायस्पोरा फैलिएसँगै, अर्कोतर्फ नेपालतिर धर्म रूपान्तरणका कुराहरू आइरहेका छन् होइन, धर्मका मूल्य मान्यताहरू चाहिँ कता कता हराइरहेको जस्तो पनि छ। यो आइरोनीलाई हजुरले कसरी विश्लेषण गर्नुहुन्छ?
यो विश्व परिवेश अहिले खोज अनुसन्धान र नयाँ विषयको अन्वेषणमा समाज परिविष्ट भइसकेको छ। समाज त्यो अनुसार प्रवेश भइसकेको छ। त्यसले गर्दा हाम्रा भावी पिँढीलाई त्यो चिन्तनलाई एक ठाउँमा जकडियाएर एक ठाउँमा चाहिँ सङ्कलन गराएर एउटा भूगोलमा राख्न सकिन्न। त्यो जानु स्वाभाविक छ। तपाईँ आउनुभयो अमेरिका, अर्को समुदाय आयो, अर्को पिँढी आउँदैछ, योभन्दा अघिल्लो पिँढी आयो, आउनु स्वाभाविक छ, बुझ्नु स्वाभाविक छ। तर यसभित्र आफ्नो संस्कार, संस्कृति, मूलभूत मान्यता र आफू कुन धरातलबाट आएँ, मेरो मौलिक आधार के हो, मेरो फाउन्डेसन के हो भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। यो भुल्दै गएको अनुभूति भएको छ। तपाईँले अघि नै भौतिकताको कुरा पनि गर्नुभयो। हामी भौतिकवादी त हौँ नै। म प्लेन चढ्नुपर्छ यहाँ अमेरिका आउनुको लागि, मैले मोबाइल चलाउनु पर्यो तपाईँसँग सम्पर्क गर्नको लागि चाहिँ भने भौतिक विषयको अनुभूति गर्ने, यसको चाहिँ के अरे भौतिक विषयको सङ्ग्रह गर्ने कुरा त स्वाभाविक रूपमा छ। तर यो मात्रै साध्य होइन। साध्य अर्कै छ। व्यक्ति हरेक दिन तिनवटा कुराको खोजी गरिरहेको छ। कि व्यक्ति सत्यको खोजी गरिरहेको छ, कि व्यक्ति के ज्ञानको खोजी गरिरहेको छ, कि हरेक जे जे कर्म गरे पनि व्यक्ति आनन्दको खोजी गरिरहेको छ।
पक्कै पनि।
पैसा कमाए पनि आनन्द मिल्छ कि, अनि गएर चाहिँ घर बनाए पनि आनन्द मिल्छ कि, जागिर पाए पनि आनन्द मिल्छ कि, या सत्ता प्राप्ति गरे पनि आनन्द मिल्छ कि, या सामान्य केही कर्म साधना ध्यान गरे पनि आनन्द मिल्छ कि। हरेक व्यक्ति चाहिँ आनन्दको पछि खोजी गरिरहेको छ।
कहाँ छ आनन्द?
त्यसैले त्यो आनन्दको आयाम, त्यो अध्यात्मको शक्तिलाई हामीले भुलिरहेछौँ। त्यो आनन्दको आयाम भौतिकतामा खोज्यौँ, आनन्दको आयाम आफूभित्र खोज्नु पर्थ्यो, त्योतिर हामी परिलक्षित भएका छैनौँ। त्यो कुरा हाम्रो पूर्वीय दर्शनले अत्यन्त गहन ढङ्गबाट बोलेको छ त्यो विषयलाई। त्यो विषय हाम्रो मुलुकमा हामीले जगजाहेर गर्न नसक्दाखेरि त्यसको उपादेयता, त्यसको गरिमा, त्यसको गहनतालाई जनजनमा प्रचार प्रवाह गर्न नसक्दाखेरि अहिले धर्मान्तरण जस्तो कुरा पनि तपाईँले ल्याउनु भयो, त्यस्तो भइरहेको छ। म त 5-7 वर्ष बाइबल अध्ययन गरेको मान्छे। म बाइबलमा प्रवचनै गर्छु। अहिले कुरान अध्ययन गर्दैछु। बुद्ध दर्शनको विषय पनि मैले प्रवचन गर्ने मान्छे।
हजुर, इङ्ग्लिस लिटरेचरमा
म अङ्ग्रेजी साहित्य पनि मैले चाहिँ स्नातकोत्तर गरेको, यहाँहरू सबैलाई जगजाहेर छँदैछ। पूर्वीय दर्शन पश्चिमा दर्शनलाई निहालेको मान्छे। तर यति गहनता नि उपनिषदमा, वेदमा, हाम्रो विशेष त वैशेषिक दर्शन, न्याय दर्शन, योग दर्शन, साङ्ख्य दर्शन, मीमांसा दर्शन, वेदान्त दर्शन, हाम्रो षड्दर्शन, वैदिक दर्शन छ नि, विश्वका सबै आयामलाई, जीवनका सबै आयामलाई सम्बोधन गरेको यति गहन दर्शन विश्वमा कहीँ पनि पाइनँ मैले आफूले अध्ययन गर्दाखेरि।
गुरुलाई
त्यसले गर्दा यो कुरा जनजनमा गाउँ गाउँमा गएर हामीले बुझाउन सकेनौँ। प्रयत्न त मैले पनि गरिरहेको छु।
तर हामीले व्यवहारिक रूपमा त्यो अवतरित गर्न सकेनौँ र गाउँ गाउँमा धर्मान्तरण भएको छ।
हिन्दू धर्ममा भएको केही अन्धविश्वासहरू, केही कुरीतिहरू छन् नि, जस्तो जातीय छुवाछुतको कुराहरू छ होइन, लगायतका केही कुराहरू छन्, ती कुराहरूले कतै हाम्रो धर्मलाई अगाडि बढ्नबाट, एक्सपान्सनमा रोकिरहेको छैन जस्तो लाग्दैन हजुरलाई?
गहन रूपमा विषय उठान गर्नुभयो। हिन्दू धर्ममा जातीय छुवाछुत भन्ने कुरा छैन।
डेफिनेटली, हजुर।
चातुर्वर्ण्य मया सिस्टम गुण कर्म विभाग छ। चारवटा वर्ण गुण र कर्मको आधारमा हो, जन्मको आधारमा होइन भन्ने कुरा हाम्रो दर्शनले बोलेको छ।
जन्मको आधारमा हुँदैन हजुर।
आकृति जात लिङ्गाख्या भनेर ऋग्वेदले सम्बोधन गरेको छ। जातको कुरा छैन, वर्णको कुरा छ। हामीले जातीय कुरा गरेर गराएर यो राजनीतिक चाहिँ रोटी सेक्ने व्यक्तिहरूले हिन्दू धर्मले जातीय कुरा गर्यो भनेर नबुझिकन, नपढिकन, अध्ययन नगरिकन, त्यसको गहिराइमा नपुगिकन भन्ने भाष्य मात्रै हो। हाम्रो दर्शनले वर्णको कुरा गरेको छ, जातको कुरा गर्दैन।
कामको आधारमा हजुर हजुर।
हाम्रो दर्शनले सुन्नुहोस्, हाम्रो दर्शनले मानव एउटै जात भन्छ। कुकुर र बिरालोको प्रजनन हुँदैन, त्यो दुईटा जात हो। अफ्रिकामा जन्मेको एउटा कालेको बच्चा र नेपालमा जन्मेको एउटा अनि अर्को गोरेको बच्चा जो युरोपमा जन्मेको, त्यो अमेरिकामा आएर भेट भयो, त्यो बिचमा बिहा भयो भने प्रजनन हुन्छ। अनि कसरी दुईटा जात भयो?
हजुर।
दुईटा जातै छैन मानव। हाम्रो दर्शनले दुईटा जातको कुरै गरेको छैन,
कम्युनिस्टहरूले भन्ने गरेको साम्यवाद चाहिँ यहाँनिर देखिन्छ कि वास्तवमा।
जातको कुरा छैन।
हजुर
त्यहाँ चाहिँ के छ भनेदेखि वर्णको कुरा छ। वर्ण पनि कर्मको आधारमा।
हजुर।
ब्राह्मण ब्रह्मतत्व जान्ने, क्षत्रिय शासन गर्ने, जो बाइडेन अमेरिकाको क्षत्रिय होइन, जुकरबर्गदेखि लिएर बिल गेट्स वैश्य होइन, व्यवसाय गर्ने।
हो नि।
शूद्र भनेको शूद्र से समृद्धि शौचौँ सेवा सम्मिन्य माया। यहाँ चाहिँ सेवा गर्ने राष्ट्र सेवकहरू यहाँको शूद्र होइन। त्यसैले कर्म र गुणको आधारमा वर्ण विभाजन हो, जात विभाजन होइन।
यो कुरामा हजुर हजुर
यो कुरालाई हामीले हाम्रा पण्डितजीहरूले बुझाउन सकेनौँ।
हजुरहरू जस्तो टावरिङ पर्सनालिटीहरूको पनि डेफिनेटली यसमा दायित्व छ समाजलाई सचेतन गराउनलाई।
अनि मैले त प्रयत्न गरेकै छु, मैले त प्रयत्न गरेकै छु।
हजुर हजुर।
म त्यो छुवाछुत भन्ने पनि मान्दिनँ, जाति प्रथा पनि मान्दिनँ। म चाहिँ मानव सभ्यताको लागि एउटा ह्युमन कन्सिलेसन सोसाइटी भन्छु। म चाहिँ मानव मिलन समाजको लागि चाहिँ अगाडि बढेको व्यक्ति। सङ्गच्छध्वं सम्बोधध्वं सम्भवनांसि जानताम देवाभागम यथापूर्वे सञ्जानम उपासते भन्ने हाम्रो वेदले, हाम्रो दर्शनले कहीँ उच्च निच भन्ने छैन, कहीँ ठुलो सानो भन्ने छैन, कहीँ तलमाथि भन्ने छैन, उछिन पाछिन भन्ने छैन।
गजब।
समभाव, समदर्शिता र समचिन्तनको एउटा व्यवहारलाई अवतरित गर्ने दर्शनले कहीँ विभेद गर्छ, गर्दैन। यो त अभ्यासमा गरेर सबभन्दा ठुलो चाहिँ कमजोरी हामी पण्डितहरूको छ।
हजुर।
हामीले छुवाछुत गऱ्यौँ, हामीले नजानेर छुवाछुत गऱ्यौँ, हामी जडसूत्रवादी भयौँ, रूढिवादी भयौँ। हाम्रो दर्शनले नै ज्ञाने न सदृशम पवित्र मिय विद्यते भन्छ गीताले। हामी ज्ञान विश्वासमा चल्ने सिद्धान्तको अवलम्बन गर्ने पथिकहरू हौँ, हामी अन्धविश्वासमा चल्ने होइन।
हजुर हजुर
त्यसैले वैदिक सनातन धर्म, हिन्दूभन्दा पनि म चाहिँ वैदिक सनातन भन्छु।
हजुर।
वैदिक सनातन धर्मले अन्धविश्वासलाई होइन, ज्ञान विश्वासलाई विश्वास गरेको छ। त्यो नबुझेर त्यसका चाहिँ पथिकहरू या त्यसका कर्मकाण्ड गर्ने कर्म गर्ने चाहिँ केही गुरुहरूले पनि त्यसलाई अपव्याख्या गरे, केही राजनीतिक कर्मीहरूले पनि अपव्याख्या गरे। समाजमा त्यो कुरो अभ्यास हुँदै आयो। अभ्यास हुँदै हुँदै आएको कुरालाई अलिक मेटाउन गाह्रो भएको मात्रै हो।
धर्ममा यो राजनीति जोडिरहेछ नि नेपालमा पछिल्लो समय। कुनै पोलिटिकल पार्टीहरूको एजेन्डा नै छ हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर। अस्ति नेपाली कङ्ग्रेसको महासमिति बैठकमा अब स्टल राखे के के गर्यो भनेर प्रधानमन्त्रीज्यूले त समीकरणै तोड्नुभयो है। तपाईँले यो धर्म र राजनीतिको मिश्रण जसरी गइरहेछ नेपालमा, एक जमानामा हिन्दू राष्ट्र थियो, अहिले धार्मिक तपाईँको चाहिँ स्वतन्त्रताको कुराहरू आइरहेको छ, धर्मनिरपेक्ष राष्ट्र बनिएको छ। एउटा हिन्दू धर्मको प्रवर्धक, अझै भनौँ एउटा संस्कार समृद्धिको चाहिँ एउटा ज्ञान बाँडेर हिँड्नु भएको हजुर त एउटा गुरु हुनुहुन्छ, हजुरले यो कुरालाई कसरी अध्ययन गर्नुभएको छ?
यो यस्तो छ, एकजना विद्वानले के भन्नुभएको छ भने, हुन त कृष्णले पनि त्यही भन्न खोजेको हो, politics without spiritualism is handicapped भन्नुभएको छ। अध्यात्म बिनाको राजनीति अपाङ्ग हुन्छ। त्यसैले राजनीतिमा अध्यात्मको अंश हुनुपर्छ, धर्मको अंश हुनुपर्छ।
नेपालमा त्यही भइरहेछ अहिले।
धर्म भने चाहिँ रूढिवाद, अन्धविश्वास टिका लगाउने भने होइन।
हजुर।
धर्म भनेको निष्ठा हो, नियम हो, अनुशासन हो।
हो।
भ्रष्टाचार, अनाचार, दुराचार, बलात्कार या चोरी जारी पैठारी यस्ता क्रियाकलापहरू किन बढेको छ? कालाबजारी यो धर्म नभएर होइन।
डेफिनेटली।
धर्म भए त त्यहाँ त्यो कुरै हुँदैन। त्यसैले मानव धर्मको हरेक आयाममा लाग्ने व्यक्ति, चाहे त्यो चाहिँ पत्रकार होस्, चाहे चाहिँ त्यो राजनीतिकर्मी होस्, चाहे व्यापारी होस्, चाहे राष्ट्रसेवक होस्, चाहे व्यवसायमा विभिन्न आयाममा लागेको व्यक्ति होस् या पाण्डित्य गर्ने कर्म गर्ने व्यक्ति होस्, त्यो हरेक व्यक्तिमा अध्यात्मको अंश हुनुपर्छ, धर्मको अंश हुनुपर्छ। त्यसैले धर्म र राजनीति एउटा अनुन्यासित सम्बन्ध भएको दुईटा आयाम हो। तर त्यसलाई चाहिँ के भने कुनै प्रयोजन सिद्ध गर्नका लागि चाहिँ प्रयोग गर्नु दुर्भाग्य हो। तर एउटा विषय के छ भने मक्का मदिनामा गएर तपाईँले पशुपतिको प्रचार त गर्न सक्नुहुन्न अरबमा गएर, या तपाईँले भ्याटिकन सिटीमा गएर रोममा गएर तपाईँले चाहिँ लुम्बिनीको प्रचार गर्नु त्यति सार्थक हुँदैन।
हजुर।
त्यसै गरी तपाईँले चाहिँ इजरायलमा गएर बेथलेहममा गएर जहाँ येशू क्रिस्टको जन्म भयो त्यहाँ चाहिँ तपाईँले चाहिँ नेपालमा जन्मेको किराँत दर्शनको उपादेयता त्यहाँ त्यसको गरिमालाई उजागर गर्न सक्नुहुन्न।
हजुर।
त्यसै गरी हाम्रो देश भनेको चाहिँ सनातनीहरूको देश हो। सनातनी भने ओमकार परिवार, जसले ओमलाई मान्छन्, जसले नासाले ओमलाई प्रमाणित गरिरहेको छ अहिले, विश्वको नाद ध्वनि, नाद के अरे विश्वको पहिलो ध्वनि भनेर त्यो ओम मान्ने भनेको किराँत हाम्रो देशमा जन्मिए।
हजुर। हजुर। हजुर।
पशुपतिलाई मान्ने वैदिकहरू हाम्रो देशमा जन्मिए। बौद्धहरू जो वन परम्परा प्रकृतिलाई पूजा गर्छन् हाम्रो देशमा जन्मिए। यो वैदिक बौद्ध र किराँतको सङ्गम भूमि नेपाल हो भने त्यो नेपालको त्यो सङ्गम भूमि ओमकार परिवारको एकताको वकालत गर्नु त्यो स्वाभाविक छ। जसरी साउदी अरबले मक्का मदिनाको वकालत गर्नु स्वाभाविक छ, नेपालले पशुपति बुद्ध र किराँतको चाहिँ वकालत गर्नु स्वाभाविक छ। त्यो हरेक राजनीतिकर्मीहरूले गर्नुपर्ने हो।
अमेरिकी राष्ट्रपतिले हजुर।
तर सुन्नुहोस्, अनि त्यहाँ चाहिँ त्यो एउटा नेताले के भनिदिन्छ भने धर्मनिरपेक्ष हाम्रो लागि चाहिँ क्रिस्चियन पनि एउटै, किराँत पनि एउटै, बौद्ध या वैदिकहरू पनि एउटै भन्न थाल्यो भने त्यहाँ चाहिँ अन्याय हुन्छ। किराँत त त्यहाँको मौलिक दर्शन हो नि, बौद्ध त त्यहाँको चाहिँ लुम्बिनी त्यहाँको चाहिँ विशेष आयाम हो नि। पशुपति भनेको वेद जहाँ वेदव्यास जन्मे तनहुमा, त्यो वेद र वैदिक परम्परा त्यहाँको मौलिक दर्शन हो नि। त्यो दर्शनलाई भुलेर भ्याटिकन सिटीमा जन्मेको दर्शन या बेथलेहममा जन्मेको दर्शन र मक्का मदिनामा जन्मेको दर्शनलाई एउटै नजरबाट हेर्ने काम नेपालका नेताहरूले गरेपछि त्यसको मौलिकता कहाँ गयो? आफ्नो गरिमा कहाँ गयो? आफ्नो पूर्वजको सभ्यता कहाँ गयो? त्यसले धर्म मात्रै होइन, यो सभ्यता जोडिएको छ।
गुरुलाई मैले सानो निवेदन गर्न खोजेको, अमेरिकाको राष्ट्रपतिले ओथ लिँदाखेरि बाइबलमा हात राखेर लिन्छ भने नेपालको राष्ट्रपतिले प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि गीतामा हात राख्न किन नमिल्ने?
संस्कृति जोडिएको छ। अब हामी बढी क्रान्तिकारी भन्यौँ, हामी बढी क्रान्तिकारिताको नाममा उच्छृङ्खल पनि भन्यौँ।
हजुर।
सँगै हामी चाहिँ के भनेदेखि अत्यन्त अघि नै तपाईँले एउटा पदावली प्रयोग गर्नुभएको थियो, चरम भौतिकवादी पनि भन्यौँ।
हजुर।
सुझबुझ नभइकन भौतिकवादी भन्यौँ। म साइन्सको विद्यार्थी, म अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेको मान्छे, तर मलाई सबभन्दा बढी अध्यात्ममा विश्वास छ, किनभने अनुभूति गरेँ। हामी अनुभूति नगरिकन त्यसै लैलैमा लाएर ईश्वर छैन भनिदिन्छौँ, त्यसको प्रामाणिक तथ्य छैन।
गहिराइमा
लैलैमा लाएर आत्मा छैन भनिदिन्छौँ, लैलैमा लाएर अहिले चाहिँ क्वान्टम बायोलोजीले, क्वान्टम फिजिक्सले पदार्थको स्रोत भनेको चेतना हो भन्ने कुरा प्रमाणित गर्दै गएको छ अहिले। एकजना वार्नर हेसनबर्गले के लेख्नु भएको छ भने, at the first gulp of the physical science, man becomes the atheist, but at the bottom, God is waiting for him भन्नुभएको छ। विज्ञानको पहिलो चुस्की कक्षा लिन जाँदाखेरि ईश्वर छैन भन्ने लाग्छ, तर गहिराइमा अध्ययन गरेर चाहिँ भौतिकताको पनि गहिराइ गहिराइ पुगेर अध्ययन गर्दाखेरि चैतन्य सत्ता या ईश्वरीय सत्ताले मलाई पर्खिरहेको रहेछ भन्ने अनुभूति हुन्छ भनेर क्वान्टम फिजिक्सका अध्येता वार्नर हेसनबर्गले यो कुरा बोल्नु भएको छ। भने वैज्ञानिकहरू चेतनाको चिन्तनको त्यो आयाममा पुगिसकेका छन् भने हामी कहिले कहिले पढेका 200-300 वर्ष अगाडिका सिद्धान्त र दर्शन ल्याएर नेपालमा लादेर अनि भौतिकवादिताको नाममा ईश्वर छैन, शपथ खाने कुरामा गीता मान्दिनँ, भागवत मान्दिनँ, यो मान्दिनँ, त्रिपिटक मान्दिनँ, ईश्वर भने हुँदैन भनेर हामी त्यो किसिमको स्कुलिङ गरिरहेछौँ। त्यसैले हामीले नबुझिकन, नजानिकन, यसको गरिमा र उपादेयतालाई नबुझिकन सतही रूपमा यसलाई चाहिँ स्खलित गरेका छौँ, यसलाई अवमूल्यन गरेका छौँ, डिभ्यालुएसन गरेका छौँ। त्यसैले त्यो नगर्नका लागि पनि म सबैलाई आग्रह पनि गर्न चाहन्छु।
अमेरिकाको यहाँको हस्पिटलहरूमा गयो भने जहाँ जुनसुकै मेजर कामहरू गर्दाखेरि डक्टरहरूले प्रे गर्छ, पहिला भगवान्माथि प्रे गरेर अनि त्यसपछि बल्ल म तिम्रो लागि प्रे गरौँ भनेर प्रे गरेर गर्छ।
अघि नै मैले पोखरेलजी अघि नै तपाईँलाई के भने अध्यात्म सबैका लागि भने नि, त्यो डाक्टरको लागि पनि अध्यात्म चाहिन्छ।
हजुर,
किनभने डाक्टर अध्यात्मको अंश डाक्टरमा रह्यो भने उसले कहिले पनि बदमासी गर्दैन, कहिले पनि आफूलाई केन्द्रितमा राखेर अहमतालाई त्याग गर्छ कि। अध्यात्मको अंश भएको मान्छेमा अहमता हुँदैन त म भन्दिनँ, तर अहमताको बढोत्तरी प्रभाव कम हुन्छ। अहमताको प्रभाव कम गएपछि उसले भ्रष्टाचार गर्दैन, दुराचार गर्दैन, अन्याय गर्दैन, सत्य बोल्छ, प्रेम गर्छ, करुणा गर्छ, दया गर्छ। धर्म चाहिने भनेको त्यही भएर मानव समुदायका लागि चाहिने अनिवार्य अनिवार्य एउटा आवश्यक आयाम भनेको त्यसरी चाहिँ सम्बोधित गर्नुपर्छ भन्ने लाग्छ मलाई।
डेफिनेटली। गुरुलाई मेरो एउटा सेगमेन्ट छ डिलेमा भन्ने, यसमा म हजुरलाई दुईवटा चोइस दिन्छु, हजुरको विचारमा के लाग्छ उत्तर दिनु होला। हजुरको जन्मस्थान गोर्खा अहिले काठमाडौँ बस्नुहुन्छ?
हो, काठमाडौँ बस्छु।
गोर्खा कि काठमाडौँ?
मेरो लागि त डेफिनेटली गोर्खा नै हो।
गोर्खा कुन ठाउँ थियो हजुरको?
त्यो पहिला चाहिँ बगुवा, साबिकको बगुवा गाविस हो, अहिले चाहिँ भीमसेन थापा गाउँपालिका वडा नम्बर 5।
बाल्यकालको केही याद छ कस्तो थियो बाल्यकाल?
सबै कुरा याद छ। मैले एसएलसी त्यहीँ दिएको।
ए हजुर।
अनि म 1 घन्टा हिँडेर पढ्न जान्थेँ, खानेकुरा हुँदैन थियो, दिनभरि चाहिँ पढेर आयो, बेलुका 5 बजे थकाइ हुन्थ्यो।
ए
अनि चाहिँ लगाउने लुगा पनि सामान्य हुन्थ्यो, ज्याकेटहरू हुँदैन थियो, त्यसपछि गएर चाहिँ खुट्टामा चप्पल जुत्ता हुँदैन थियो। त्यो धेरै याद छ मलाई।
हजुरको बुवा त वाचन शिरोमणि नारायण प्रसाद पोखरेल है, उहाँको ठुलो नाम छ, विशेष गरी यो हिन्दू धर्म प्रवर्धनदेखि लिएर यो प्रकारको धार्मिक गतिविधिहरूमा उहाँले असाध्यै नै ठुलो योगदान दिनुभएको छ नेपालमा। दुःखको कुरा उहाँको हत्या गरियो र अहिलेसम्म त्यसको एउटा निष्कर्ष पनि आएको छैन जस्तो मलाई लाग्छ। त्यो बेला पनि हजुरको बुवाको पिताश्रीको चाहिँ एक प्रकारको नाम चलि नै रहेको थियो। त्यो गर्दाखेरि पनि हजुरहरूलाई अलिकति आर्थिक रूपमा अप्ठ्यारो नै थियो गाउँमा कि कस्तो थियो त्यहाँको?
अब पिताश्री चाहिँ पनि पछि 55-56 सालदेखि काठमाडौँ बस्न थाल्नु भएको हो। पहिले गोर्खे हुनुहुन्थ्यो।
ए हजुर।
मैले 53 सालमा एसएलसी दिएको।
ए हजुर हजुर।
त्यो बेलासम्म हामी गाउँमै थियौँ।
हजुर।
त्यसैले गर्दा गाउँले परिवेश हामीलाई थाहा छ, सबै कुरा भोगेका छौँ।
हजुर।
र पछि कलेज काठमाडौँ पढ्न थालियो, स्वाभाविक रूपमा विश्वविद्यालय काठमाडौँ पढियो। त्यो अनुसारको चाहिँ सङ्गत र प्रभाव पढ्दै बढ्दै गयो र सहरी परिवेशलाई पनि बुझियो र गाउँले परिवेश पनि बुझिएको छ। त्यसैले गर्दाखेरि मलाई डेफिनेटली अघि नै भन्नुभयो गोर्खा प्यारो लाग्छ नि।
हजुर। पिताश्रीको नाम आइहाल्यो, अब त्यो दुःखद प्रसङ्ग 62 सालमा गोली हानेर हत्या भएको थियो, अहिलेसम्म पनि त्यसको एउटा निष्कर्ष टुङ्गोमा पुगेको छैन, त्यो कसरी भयो, किन भयो, कसले गर्यो भन्ने। एउटा छोरा हुनुको नाताले र प्लस तपाईँ एउटा धार्मिक क्षेत्रमा यत्रो ठुलो टावरिङ पर्सनालिटी हुनुहुन्छ, तपाईँको आवाजमा लाखौँ लाखले सुन्ने गर्नुहुन्छ होइन, सरकारसँग केही गुनासो छ नेपाल सरकारसँग कि?
मैले हरेक पटक पिताजीको अवसान भइसकेपछि दिवंगत गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि अनि अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्ति पनि मैले 5-7 दिन अगाडि गएर उहाँ र म मात्रै बसेर यो विषयमा कुराकानी गरेका थियौँ। के कुराकानी भयो भन्ने कुरा म यहाँ भन्न चाहन्न।
हजुर।
7 दिन अगाडि मात्रै होला यही विषयमा उहाँसँग कुराकानी भएको थियो मेरो बालुवाटारमा।
मान्छेहरूले त अहिलेकै प्रधानमन्त्रीको पार्टीलाई ब्लेम लगाउँछ नि।
अनि त्यसपछि गएर बाबुरामसँग पनि मैले प्रधानमन्त्री हुँदाखेरि त्यही बेलामा पनि सेरोफेरोमा कुराकानी गरेँ।
हजुर।
माधव नेपाल, झलनाथ खनाल, केपी ओलीदेखि लिएर हरेक प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो विषयमा के हो त, यो रहस्योद्घाटन हुनु पर्यो। सामाजिक अभियन्ता होनहार व्यक्तिको अवसान गराइएको छ, विषय गरममा छ, विषय रहस्यमय छ, कमसेकम हत्यारालाई कारवाही भए नभए पनि यो कारणबाट यस्तो भयो भनेर समुदायमा त्यो कुराको जानकारी भइदिए हुन्थ्यो भनेर मैले पटक पटक भनेको भन्दाखेरि पनि अब उत्तर पाएको, सहज रूपमा उत्तर पाएको छैन मैले।
एक्ज्याक्टली हो नि, उत्तर पाउनु भएको छैन।
अब कहाँ के भयो कसो भयो अहिलेसम्म यकिन गरेर भन्ने अवस्था छैन। र म यति भन्ने गर्छु,
खैर हामी हजुर।
मेरो पिताजीलाई लागेको गोली फेरि अरूलाई नलागोस्, त्यो हत्याराको सद्बुद्धि लागोस्। उसलाई कारवाही भएर पिताजी फर्केर आउने पनि होइन, उसलाई सद्बुद्धि लागोस्, मैले भन्ने त्यति हो।
गजब। अघिकै सेगमेन्टतर्फ लाग्छु म। राजतन्त्र कि गणतन्त्र, नेपालको लागि, नेपालको हावापानीको लागि चाहिँ के बेटर होला जस्तो लाग्छ तपाईँलाई?
अत्यन्तै गहन अनि अलिक अप्ठ्यारो प्रश्न पनि गर्नुभयो तपाईँले।
हस्।
अब यो राष्ट्रियताको सवालमा अहिले देख्दाखेरि मैले यसमा दुईटै कुरालाई ब्यालेन्समा चाहिँ मैले राखेर कुरा गरेँ, यसलाई त्यही अनुसार बुझ्नु होला।
हजुर।
राष्ट्रियताको सवालमा गणतन्त्रभन्दा राजतन्त्र सबल र प्रभावशाली देखियो र अरू बोल्ने वाक स्वतन्त्रता या अन्य अभिव्यक्ति स्वतन्त्रताको हकमा राजतन्त्रभन्दा गणतन्त्र अलि बढी देखियो। त्यसैले मैले त के भन्ने गर्छु भने दुइटै पक्षलाई राजतन्त्र भनेर चाहिँ यो के अरे डिक्टेटरसिप भएको निरङ्कुश होइन, सेरेमोनियल जो राष्ट्रियताको जगेर्नाका लागि प्रतीकात्मक हुनु पर्यो।
दुईटाको आफ्नो आफ्नै विशेषता छ। निरङ्कुश राजतन्त्र पनि होइन, हजुर।
अनि गणतन्त्रात्मक अभ्यास पनि यही किसिमको अभ्यास अलिकति के भने कहीँबाट हुक एन्ड क्रुक भन्छ नि, कहीँबाट नियन्त्रित, जो आफ्नै चाहिँ राष्ट्र प्रमुखबाट नियन्त्रित त्यो किसिमको। अब अहिले त विभिन्न कुराहरू कहीँ कहीँबाट चाहिँ सञ्चालित चाहिँ सरकार, कहीँबाट कहीँबाट सञ्चालित सरकार, कहीँ दक्षिणबाट, कोही दक्षिणपन्थी, कोही उत्तरपन्थी, के के पन्थी भन्ने छ नि, त्यो चाहिँ स्वचालित होस्।
कहीँ उत्तरबाट दक्षिणबाट, हजुर। यो हिन्दू धर्म चाहिँ राजतन्त्रसँग कहीँ कतै जोडिएको कारणले गर्दाखेरि हजुर कतै अलिकति राजतन्त्रतर्फ ढल्किन खोज्नु भएको हो?
म राजतन्त्रवादी पनि होइन, म गणतन्त्रवादी पनि होइन, म नेपालवादी मान्छे।
गजब।
प्रष्ट कुरा गर्दाखेरि म नेपालवादी मान्छे, नेपालको गरिमा उँचो हुनुपर्छ भन्ने आयामले म 27 वर्षको उमेरमा अमेरिका आएको मान्छे पहिलोपटक।
हजुर। हजुर।
म त्यो बेलामा चाहिँ अमेरिका आएर बसेको भए 15-16 वर्ष हुन्थ्यो।
हो।
म त्यो बेलामा बस्न चाहिनँ, अहिले त बस्ने सोचै छैन म, किनभने मलाई देशको चाहिँ त्यो महिमा छ, त्यसप्रतिको लगाव छ, प्रेम छ।
हजुर। हजुर।
पिताजीले रगत बगाउनु भयो, त्यही भूमिमा आफ्नो पनि रगत बग्यो हुन्थ्यो भन्ने चाहना छ। तर यो एउटा कुरा तपाईँले गहन कुरा गर्नुभयो, राजतन्त्र र हिन्दू राष्ट्र भन्ने कुरा फरक विषय हो है।
तर फेरि हजुर, हजुर। हजुर।
फेरि एउटा राजतन्त्रलाई यत्रो लाखौँ वर्षको ऐतिहासिक विरासत बोकेको वैदिक सनातनी पद्धतिलाई राजतन्त्रसँग जोडेर अड्काएर यसको गरिमालाई कुनै तन्त्रसँग जोड्न मिल्छ?
हजुर।
मिल्दैन। हिन्दू गणतन्त्रात्मक मुलुक पनि बनाउन मिल्छ, या हिन्दू राजतन्त्रात्मक या राजा सेरेमोनियल भएको मुलुक पनि बनाउन मिल्छ, त्यो बनाउन नमिल्ने होइन। तर हिन्दू धर्म र राजतन्त्र भन्ने कुरा चाहिँ अलग विषय हो,
त्यो एकअर्कासँग एकदम अनुशासित, किनभने 250 वर्ष 40 वर्ष भयो राजतन्त्र नेपालमा होइन, हजारौँ वर्षदेखि हिन्दू धर्म सभ्यता संस्कृति त संसारमा रहिरहेको छ नि।
परिपूरक छैन। त्यही त राजतन्त्र भन्ने कुरा चाहिँ पछि जन्मेको अभ्यासले जन्मिएको कुरा हो।
हजुर।
तर हिन्दू दर्शन भनेको जीवन पद्धति हो। तपाईँको शुभारम्भदेखि, मानव सभ्यताको शुभारम्भदेखि यो दर्शन जन्मेको छ, जसले तपाईँ कसरी जिउने, कसरी खाने, कसरी बोल्ने, कसरी हिँड्ने, के के अभ्यास गर्ने जीवनमा भन्ने यो विषयसँग जोडिएको छ। त्यसले गर्दा यो राजतन्त्रसँग कुनै यो राजनीति आयामसँग यसलाई जोड्नै मिल्दैन।
हजुर।
त्यसैले हिन्दू धर्म र राजतन्त्रलाई चाहिँ परिपूरक बनाएर, नङ र मासुको सम्बन्ध गराएर, यसलाई विवादित गराएर अगाडि नबढ्नका लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु।
गुरुले अघि अलिकति जोड्नु भएको थियो, म थोरै त्यो प्रतिनिधि पात्रको रूपमा मात्रै, जस्तो अहिले विदेशमा लाखौँ नेपालीहरू हुनुहुन्छ, झट्ट हेर्दा मान्छेलाई के लाग्छ भने विदेश बस्ने नेपालीहरू चाहिँ नेपाललाई माया नगरेर पो विदेशमा आएको हो कि भन्ने खालको, नेपालको माया हुने त आफ्नै देशमा बस्नु नि भन्ने खालको एउटा ओठे जवाफहरू पनि हामी बेला बेलामा सुन्ने गर्छौँ कि। तर मलाई being a part of this community, एउटा डायस्पोराको र म जस्तै रिप्रेजेन्ट गर्ने लाखौँ जति नेपालीहरू हुनुहुन्छ, नेपाल बस्ने नेपालीलाई जति देशको माया हुन्छ, देशप्रतिको एउटा जिम्मेवारी हुन्छ, विदेश बस्ने नेपालीलाई पनि त्यसमा चाहिँ कमी छैन है। त्यो चाहिँ गुरुलाई हामी सबै लाखौँ नेपालीहरूको तर्फबाट।
मैले त्यहाँ सङ्केत गर्न खोजेको विशुद्ध मेरा लागि हो।
हजुर।
डायस्पोरामा रहेका प्रवासी नेपालीहरूलाई मैले अत्यन्त सम्मान गर्छु। किन दुई तिनवटा कोणबाट सम्मान गर्छु। नेपालमै भरिपूर्ण भएर सम्भावनाका आयामहरू, ढोका खुलाहरू भएको भए या रोजगारिता या अन्य देशमै जीवन जिउने आधार खडा भएको भए कोही पनि विदेशी नै चाहँदैन।
हो।
र विदेशमा रहेर पनि हामीले पशुपति मन्दिर बनाएका छौँ डायस्पोरामा रहेका नेपालीहरूले।
हो नि।
नेपाली कला धर्म संस्कृतिको माया नहुने भए प्रवासी नेपालीहरूले यसरी चाहिँ केन्द्रहरू बनाउँथे। यहाँ मात्रै हो र अमेरिकामा 18-20 ठाउँमा बनिसकेको छ।
बनिसकेको छ। हो।
दोस्रो कुरा, तेस्रो कुरा, नेपालमा जति चाडपर्व उमङ्गका साथ मनाउँछन् त्योभन्दा 50 गुणा बढी प्रवासमा मनाएको पाएको छु मैले।
हजुर।
जस्तै अस्तिको होली, शिवरात्रि।
हो। यहाँ प्रत्येक नेपालीको घरमा गुरु त धेरै ठाउँमा पुग्नु पनि भयो होला, नेपालको झन्डा राखेको हुन्छ भित्तामा होइन, त्यो देशको माया चाहिँ।
त्यसैले मलाई भन्नै पर्दैन, मैले बुझेको छु। मलाई चाहिँ झन्डै 43-44 वटा देश विश्व घुमेको मान्छे म, त्यसैले मैले बुझेको छु सबै कुरा।
हजुर। हजुर, हजुर।
बाध्यताले नेपाल छोड्नु पर्यो, त्यो पनि सबै कुरा राजनीतिसँग जोडिन्छ, यो त्योतिर पनि नजाउँ अहिले। त्यसैले नेपाल छोडेर नेपाली मन चाहिँ डायस्पोरामा रहेका नेपालीले छोडेको मैले अनुभूति गरेको छैन।
जहाँ बसे पनि
उहाँहरूलाई अपमान गरे होइन, भलै मलाई अमेरिका बस्न मन लागेन भनेर तपाईँलाई नलाग्ने भन्ने कुरा हुँदैन, त्यहाँ म जान चाहन्न।
त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा भयो त्यो।
तर यहाँ रहेर पनि नेपाली कला धर्म संस्कृतिप्रतिको एउटा लगाव यहाँहरूको जो छ नि प्रवासी नेपालीहरूको, यसप्रति चाहिँ म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु।
गुरुलाई अर्को प्रश्न, हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष नेपाल?
मैले अघि नै भनिसकेँ, वैदिक सनातनी पद्धतिलाई अवलम्बन गरेको र ओमकार परिवारलाई जोडिएको, अझै हिन्दू बौद्ध किराँत, जो वैदिक किराँत र चाहिँ के अरे बौद्ध, जो नेपालको रैथाने दर्शन र धर्म, यिनलाई जोडेको चाहिँ वैदिक राष्ट्र या ओमकार राष्ट्र या हिन्दू राष्ट्र जे भने पनि।
हजुर। भगवान श्री कृष्ण कि भागवत गीता?
अब यो दुईटै अपरिहार्य विषय हो। भगवान श्रीकृष्णको मुखारविन्दबाट भगवद् गीता प्रवाहित भएको हो। त्यसैले भगवद् गीता पछि आए पनि त्यो भगवानको श्रीमुख नै हो। त्यसैले म के भन्छु भने प्रारम्भकर्ता कृष्ण भगवान नै भएको हुनाले पहिले त कृष्ण नै हो।
हजुर, गुरुको समय एकदमै कम छ, मलाई थाहा छ। मेरो अर्को एउटा चाहिँ के छ भने तीनवटा यस्तो कुराहरू जुन चिज चाहिँ हामी अमेरिकाबाट नेपाल लैजान पाए हुन्थ्यो, एउटा म्यासेज पनि होस् भन्ने हिसाबले गुरुले त धेरै अमेरिका मात्रै नभनौँ, अझै सम्पन्न देशहरू धेरै हजुरले ट्राभल गर्नुभएको छ। यस्तो तीनवटा कुराहरू जुन तपाईँले बाहिर विदेशमा देख्नुभयो, जुन कुराहरू चाहिँ ओहो यो चाहिँ मैले मेरो देशमा लान पाएको भए हुन्थ्यो भन्ने हजुरलाई के लाग्छ?
एउटा त यहाँको सिस्टम प्रणाली, त्यो प्रणाली अत्यन्त राम्रो छ।
ओके, हजुर हजुर
हर कुरा प्रणालीमा जोडिएर हरेक व्यक्तित्व व्यवस्थित भएको छ।
हजुर
म्यानेजमेन्ट, यहाँको म्यानेजमेन्ट सिस्टम नेपाल लैजान पाएदेखि नेपाल कस्तो हुन्थ्यो, सधैँ मेरो चाहिँ मस्तिष्कमा म घोत्लिने अनि मैले चिन्तन गर्ने विषय हो। दोस्रो कुरा, व्यक्ति सम्पन्न बन्नका लागि, असाध्य प्रभावशाली बन्नका लागि पाँचवटा चिज चाहिन्छ।
हजुर।
काम, दाम, नाम, आराम र राम।
हजुर।
आराम र राम नाम अलिक कम छ अमेरिकामा। अमेरिकामा काम र दाम छ, त्यो काम र दाम पनि नेपालमा लान पाए नेपाल कस्तो हुन्थ्यो भन्ने लाग्छ।
हो, ओके।
दोस्रो,
तेस्रो,
तेस्रो यहाँको जनमानसको एउटा लगाव र आफ्नो कामप्रतिको क्रियाशीलता।
हजुर,
नेपालमा मान्छे तास खेलेर बसिया हुन्छन्, चिया गफ गरेर भट्टीमा बसिया हुन्छन्, तर यहाँ कसैलाई फुर्सद छैन त्यो गर्नलाई। यो लगाव, यो चिन्तन र कामप्रतिको उत्तरदायित्व हुन्छ नि, यो ड्युटिफुल,
हजुर, गजब कुरा गर्नुभयो एकदमै एकदमै।
त्यो तिनवटा कुरा नेपालमा लैजान पाए कति राम्रो हुन्थ्यो भनेर मेरो।
अब यसैलाई म हजुर यसैलाई फ्लिप गर्छु म।
हजुर
अब गुरुले तीनवटा यस्तो कुरा जुन नेपाली कम्युनिटी यहाँ भेट्नुभयो डायस्पोरा, नेपालको तीनवटा कुरा चाहिँ यहाँ मिस भइरहेछ है, तीनवटा कुरा चाहिँ नेपालदेखि चाहिँ अमेरिकामा ल्याउनुपर्छ, के लाग्छ हजुरलाई?
एकदम मैले अघि नै भने आराम र राम।
हजुर,
राम भनेको अध्यात्म, त्यो अंश पनि चाहिन्छ। भौतिकता मात्रै मान्छे रुमल्लिया छ।
राम चाहिँ बिस्तार गर्दै छौँ अहिले हामी।
घर घरै राम भनेको त्यो प्रतीक, रामको चाहिँ मूर्ति भने होइन, राम भनेको आनन्द, आनन्दित छैन मान्छे, अनि आराम पनि कम गरिरहेको छ मान्छेले, त्यो ल्याउनु पर्यो।
हजुर, मनदेखिको मन चाहिँ हो। हजुर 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 हजुर, रिभर्स गरे पनि।
दोस्रो पहिलो कुरा त्यसलाई ठ्याक्कै 22 वर्ष गर्दा।
हजुर हजुर,
दोस्रो कुरा, व्यक्ति नेपालमा पारिवारिक एउटा व्यवस्थापन, त्यसप्रतिको प्रेम, लगाव र दायित्व छ। यहाँ चाहिँ 18 वर्ष पछाडि बच्चाले घर छोड्दा बाबुआमा जीवनभर त्यही बच्चाको हुर्काउनु बढाउनुको लागि चाहिँ यहाँ आयो, गर्यो, काम गर्यो, बच्चाले छोडेर हिँड्दाखेरि बुढेसकालमा एक्लै भएको अनुभूति, त्यो चाहिँ त्यो चिज पारिवारिक वातावरण, एउटा सामाजिक उत्तरदायित्वपन, पारिवारिक उत्तरदायित्व, त्यो चाहिँ ल्याउनु पाए हुन्थ्यो भन्ने लाग्छ।
हो, डेफिनेटली हो हो हो, हजुर
दोस्रो,
हजुर। तेस्रो अब अर्को एउटा नेपालबाट सुटुक्क चोरेर अमेरिका ल्याउनु पर्यो सापट्टि लिएर।
अब हजुर, त्यसपछि तेस्रो कुरा सामाजिक भावना।
हो,
यहाँ नेपालीले यो पशुपतिनाथको मन्दिर किन बनाए? सामाजिक भावना छ नि, त्यहाँबाट आएका त्यो कर्मको प्रभाव त यहाँ छ नि।
हो,
तर यहीँको गोरेले चाहिँ राज्यले गर्ने काम राज्यले गर्छ, हामीले गर्नु पर्दैन भनेर कम्युनिटीमा त्यति काम गरेको पाइन्न।
हजुर हजुर,
त्यसैले सामाजिक भावना, राम र आराम, त्यसै गरिकन पारिवारिक प्रेम, त्यो तिनवटा नेपालबाट ल्याउनु पाएदेखि, जस्तै हाम्रो घरमा यज्ञ लगाइन्छ, भयभरका गाउँलेलाई बोलाइन्छ, तर यहाँ यज्ञ लगाउने कुरा त परै जाओस्, एउटा पार्टी ग्यादरिङ भने 4 जना भयो भने ठुलो ग्यादरिङ हुन्छ अमेरिकामा।
हो, हजुर,
त्यो सोध्छन् घरमा कोही बोल्यो ल्यायो भने छोराछोरी पनि सँगै हुँदैन। त्यो चिज चाहिँ खड्केको अनुभूति लाग्छ मलाई।
डेफिनेटली। अब जाँदा जाँदै अब हामी लगभग लगभग आजको पडकास्टको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। भगवान् श्रीकृष्णको हजुर यति नजिकबाट श्रीमद् भागवत गीतालाई होइन वाचन गर्दै जानुहुन्छ, हजुरलाई वाचन प्रवीण पनि भनेर भन्छन्। गीताको जुन सार छ, गीताले दिने जुन सन्देश छ, आजको यो 21औँ शताब्दीमा कतिको सान्दर्भिक छ? नेपाली समाजले त्यसलाई कतिको आत्मसात गरिरहेछ?
अब आत्मसात गर्ने नगर्ने कुरा त्यति मापन योग्य भन्ने मलाई लाग्दैन। मैले कसरी मापन गर्ने र? तर जति रूपमा हुनुपर्ने हो त्यो भएको छैन। त्यो अर्को कुरा गीता भनेको शाश्वत नियम हो। शाश्वत नियम भनेको चाहिँ जन्मदेखि मृत्युसम्म त्यो नियम कुनै कालखण्डमा पनि परिवर्तन हुँदैन। त्यो नियम जस्तै गीताले आत्माको कुरा गरे, आत्मा कसैले मेटाएर मेटिन्न।
कहिले पनि मर्दैन।
गीताले क्रोधको कुरा गरेको क्रोध हटाएर कसैले हट्दैन। कामको कुरा आवृतम ज्ञान मेथेन ज्ञानिनो नित्य वैरिणा काम रूपेण कौन्तेय दुष्प्रेरणा नलिन छ भनेको छ गीताले। इन्द्रियार्थेषु वैराग्य मनङ्कार एव छ, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम भनेको छ। जन्म हुनु, मृत्यु हुनु, रोग लाग्नु, बुढो हुनु, यो चाहिँ के अमेरिकामा बसेर नहुने हो र? त्यो शाश्वत पक्षलाई गीताले रहस्योद्घाटन गरेको छ। त्यसैले गीता भनेको कुनै कालखण्डको पुरातनवादी विचार पनि होइन। गीता भनेको कुनै पात्र खडा गरेर चाहिँ एउटा पात्र कथा पनि होइन। गीता भनेको जीवनको शाश्वत पक्ष हो। त्यो जुनसुकै कालखण्डमा आजभन्दा लाखौँ वर्ष अगाडि पनि त्यो चाहिँ उत्तिकै चाहिँ महत्त्वपूर्ण थियो र लाखौँ वर्ष पछाडि पनि यसको उपादेयता रहिरहन्छ। त्यही भएर यसको अनुशीलन, यसको अङ्गीकार, यसको अवलम्बन सबै समुदायले, हिन्दूले मात्र होइन, मानव समुदायले गर्नुपर्छ भन्ने मेरो धारणा छ।
गुरु, एउटा अलिकति नमिठो प्रश्न, किनभने हामीलाई पनि नमिठो लाग्छ, नरमाइलो लाग्छ। धार्मिक क्षेत्रमा विशेष गरी हिन्दू धर्मको क्षेत्रमा लाग्नुभएका एकदमै नाम चलेका गुरुहरू, चाहे इन्डियामा होस् चाहे नेपालमै होस्, बेला बेलामा विभिन्न खालको विवादहरूमा आउने, स्क्यान्डलहरूमा फस्ने यो पछिल्लो समय पनि धेरै देखिरहेछ। यसले एक प्रकारले हिन्दू धर्मप्रतिकै मान्छेलाई वितृष्णा फैलाउने काम पनि गरिरहेछ। हजुरलाई यो विषयमा के भन्नु छ?
यसमा धर्मको दोष त केही पनि छैन, शास्त्रको दोष पनि छैन। र हामीले शास्त्रलाई देखाएर, आवरणमा एउटा कुरा देखाएर अन्तरङ्गमा अर्कै कर्म गरेर यसको गरिमा खस्काउने काम गऱ्यौँ कि यो नगर्नका लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु। आवरण जो बाहिरी स्वरूप छ र भित्र अन्तरङ्गमा एउटै भाव, मनस्यकम वचस्यकम कर्मण्यकम महात्मन, मनमा जे छ वचनमा त्यही, कर्ममा त्यही हुनु पर्यो। त्यो नहुँदाखेरिको परिणाम र कुनै पात्र विशेषलाई, कुनै एउटा वाचकले वाचन गर्ने विशेषलाई या कुनै पात्र विशेषलाई देखाएर चर्चमा पनि त्यस्ता चाहिँ घटनाहरू धेरै हुन्छन्, मौलानाहरूको पनि घटना देखिएको छ, बौद्ध लामा गुरुहरूको पनि देखिएको छ। एउटा पात्रलाई देखाएर ऊ चाहिँ कामासक्त भयो या उसले चाहिँ कुनै दुर्व्यवहार गर्यो भनेर समग्र हिन्दू धर्म यही हो भनेर भन्नु चाहिँ त्यो न्यायसङ्गत हुँदैन, त्यो न्यायोचित हुँदैन। त्यसैले त्यो पात्र विशेषको प्रवृत्तिको कुरा हो,
व्यक्तिगत आचरणमा
भर पर्ने कुरा हो। तर यसले चाहिँ कतै कतै तपाईँले भने जस्तै त्यो आवरणमै बसेर एउटा गरिमामा बसेर त्यसले चाहिँ कता कता त्यस्ता कर्म क्रियाकलाप गर्दाखेरि चाहिँ यस्ता हाम्रो सनातनी पद्धतिलाई कहीँ प्रभाव पारेको चाहिँ पक्कै देखिन्छ।
पक्कै पनि। गुरुलाई अहिले हामीलाई हेर्ने थुप्रै हजारौँ हुनुहुन्छ हाम्रो पडकास्ट सुन्ने, उहाँहरूलाई विशेष गरेर यो अप्रिलको 9 तारिकदेखि 17 तारिकसम्म जुन यहाँ महायज्ञ हुँदैछ, यसको बारेमा हजुरकै आफ्नै मुहारबिन्दबाट एकपल्ट सम्पूर्ण भक्तजनहरूलाई आमन्त्रणा गरिदिनु पर्यो।
समादरणीय सज्जनहरू, जसले मलाई प्रविधिको माध्यमबाट टाढा टाढाबाट निहाल्नु भएको छ, यहाँहरू सबैप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्छु। हाम्रो विचारलाई सुनिदिनु भयो। विशेष त अमेरिका अनि अमेरिकामा पनि DFW Texas क्षेत्रमा रहनुभएका तमाम समादरणीय भक्त सज्जन, एउटा ठुलो अवसर यहाँहरूलाई मिल्दैछ। अप्रिल 9 देखि 17 सम्म चैत्र शुक्ल नवरात्रमा प्राय नसुनिने श्रीमद् देवी भागवतको पाठपारायणदेखि वाचन, त्यसको पनि विज्ञानसङ्गत, वैज्ञानिक समयानुकूल र युग सुहाउँदो व्याख्या, अहिलेका युवा पङ्क्तिलाई पनि हुने व्याख्या हामी 9 दिनसम्म गर्नेछौँ। साङ्गीतिक माहौलमा एउटा ठुलो पर्व चाहिँ हाम्रो डालासमा हुँदैछ। नेपालीहरूको लागि सुवर्ण अवसर छ। यो अवसरमा सबै जुटौँ, सबै उठौँ, सबै लागौँ, सबै जागौँ, यो अभियानमा कोही नछुटौँ भन्न चाहन्छु। सबैलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
गुरुलाई धेरै धेरै धन्यवाद, यहाँको समय दिनुभयो। अघि नै हामीले कुरा गरे जस्तो कर्म गर्ने, विदेशमा बसेर पनि आफ्नो देश समाजको लागि, आफ्नो संस्कृतिको टेवाको लागि के गर्न सकिन्छ भन्ने हिसाबले हाम्रो नेपालीहरूले नै खोलेको एउटा फर्निचर पसल छ यहीँ डालसमा, नमस्ते फर्निचर। यो सम्भवतः नेपालीहरूको पहिलो फर्निचर स्टोर अमेरिकामा। उहाँहरूले यो हाम्रो कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ र हामीले यो मन्दिरकै बिल्डिङमा यो स्पेसलाई रेन्ट गरेर हामीले यो पडकास्ट सञ्चालन गरेका छौँ। गुरुले हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, आफ्ना केही विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष त नमस्ते फर्निचर, जसले सौजन्य गरेर हामीलाई यो पोडकास्टको माध्यमबाट, प्रविधिको माध्यमबाट विश्व समुदायमा उजागर गर्ने काम गरेको छ, त्यो फर्निचर व्यवसाय या त्यसको चाहिँ सञ्चालकप्रति म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। र हाम्रो आदरणीय
सुरेश
दर्पण पोखरेलजी, प्रविधिमा साथ दिने हाम्रो आदरणीय पल्लव पौडेलजी, यहाँहरू सबैले कमसेकम हाम्रा विचारलाई जनजनमा लैजाने एउटा शुभ अवसर दिनुभयो, यसका लागि हार्दिक साधुवाद।
पल्लव पौडेलजी, गुरुलाई हामी छिटै भेट्नेछौँ, गुरुलाई हामी चाँडै फेरि डालसमा स्वागत गर्नेछौँ।
आभार व्यक्त गर्दछु।
यहाँको यात्रा शुभ रहोस्। धन्यवाद, धन्यवाद।